नेपाल प्रेसबिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रसारण हुने बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई क्रिस्चियन अभिवादन साथै जय मसीह। हामी फेरि पनि यो उपासना सङ्गति बिहानी सङ्गतिमा हामीले विशेष गरेर फिलिप्पीको पत्रबाट परमेश्वरको वचनलाई हामी हेरिरहेका छौँ। फिलिप्पीको पत्र 1 र 2 अध्यायबाट हामी हेरिरहेका छौँ। विशेष गरेर हामी पावलको अभिवादनलाई हामी हेरिरहेका छौँ। हामी गएको दिनहरूमा हामीले परमेश्वरको वचनबाट हामीले हेरिरहेका थियौँ कि फिलिप्पीका विश्वासीहरूलाई पावलले पठाएको अभिवादनलाई हामी हेर्दैछौँ। हामी यसमा पावलको अभिवादनमा हामी दुईवटा कुरा हेरिरहेका थियौँ। पहिलो, हामी ख्रीष्टमा हाम्रो पहिचान के हो भन्ने कुरा हामी हेरेका थियौँ एक पदमा, अनि हामी दुई पदमा हामी हेरेका छौँ कि ख्रीष्टमा हाम्रो आशिषलाई हामी हेरिरहेका छौँ। हिजोको दिनमा हामी हेरिरहेका थियौँ ख्रीष्टमा हाम्रो आशिषलाई हामी हेरिरहेका थियौँ। पहिलो ख्रीष्टमा हाम्रो आशिषहरू के के हुन् भन्दाखेरि हामी अनुग्रह भन्ने विषयमा हेरेका थियौँ, प्रभुको अनुग्रहलाई हेरेका थियौँ भने आज फेरि पनि हामी हेर्नेछौँ अर्को आशिष हामी हेर्नेछौँ, शान्तिलाई हामी हेर्नेछौँ, शान्तिलाई हामी हेर्नेछौँ। यो हाम्रो लागि आशिषको कुरा हो। यो शान्ति, जुन शान्तिको यहाँ कुरा गरिएको छ, हामी दुई पदको अन्तिम अनुच्छेदमा हेऱ्यौँ भने यसरी लेखेको छ, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति भनेर बताएको छ। तिमीले शान्ति भनेर बताएको छ। अनि यो शान्तिको अर्थलाई हेऱ्यौँ भने वास्तवमा यो जुन शान्तिको कुरा गरिएको छ, वास्तवमा यो शान्ति हामीले अनुभव गर्ने अनि कुनै थोक पाएर अनि हामीले आउने हाम्रो हृदयमा आउने त्यो शान्तिको विषयमा कुरा गरेको छैन। वास्तवमा यो शान्ति, विशेष गरेर यो शान्ति हामीलाई परमेश्वरसँग मिलापको कुरा गरिरहेको छ, जुन परमेश्वरसँग मिलापको जीवनको विषयमा अहिले कुरा गरिरहेको छ। किनभने जब शान्तिको अर्थलाई हेऱ्यौँ भने, शान्तिको अर्थलाई जब हेर्छौँ भने शान्तिको अर्थ कुनै पनि कल झगडा नभएको र युद्ध नभएको अवस्थालाई अनि शान्तिको अवस्था भन्छ। जुन एक मेलमिलाप भएको अवस्थालाई अनि शान्ति भन्दछ। यसकारण किनभने प्रिय विश्वासीहरू, हामी पापको कारणले गर्दाखेरि हामी परमेश्वरदेखि बिराना भएका थियौँ, परमेश्वरदेखि टाढा भएका थियौँ र हामी परमेश्वरदेखि बिराना भएका थियौँ र परमेश्वरदेखि टाढा भएका थियौँ र परमेश्वरको एउटा शत्रुताको जीवन जिइरहेका थियौँ। अनि उहाँको पुत्रद्वारा हामीलाई आज उहाँले मिलापमा ल्याउनु भएको छ, जुन हामीले कलसी 1 अध्यायको 22 पदले पनि हामीलाई यो कुरा बताउँदछ। म पढ्न चाहे 21 पद र 22 पदलाई हेर्छु। बितेको समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र र निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टको मासुको शरीर उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ भनेर यसरी बताएको छ। साँच्ची नै हामी पापको कारणले गर्दा परमेश्वरदेखि टाढा भएका थियौँ, परमेश्वरको विरोधी भएका थियौँ, तर परमेश्वरले आफ्नो पुत्र येशूद्वारा हामीलाई मिलापमा ल्याउनु भएको छ, हामीलाई शान्तिमा ल्याउनु भएको छ। किनभने प्रिय विश्वासीहरू, हामी पापको कारणले गर्दाखेरि हाम्रो जीवन परमेश्वरको शत्रुताको जीवन हामी जिइरहेका थियौँ। परमेश्वर र हाम्रो बिचमा द्वन्द्व थियो, परमेश्वर र हाम्रो बिचमा एउटा द्वन्द्व थियो, एउटा झगडा अर्थात् झगडा थियो। हामी परमेश्वरको विरुद्धमा हामी काम गर्दै थियौँ र परमेश्वरको न्यायमुनि थियौँ र हामी परमेश्वरको शत्रुताको जीवन जिइरहेका थियौँ। तर प्रभुले हामीलाई अनुग्रह गर्नुभयो, जसको कारणले गर्दा हामी जस्ता शत्रु जस्ता मानिसलाई, पापी मानिसलाई पनि उहाँले आफैसँग मिलापमा ल्याउनु भयो। कसरी भन्दा आफ्नो पुत्रद्वारा। हामीले फेरि यही कुरालाई हेर्नेछौँ। हामी रोमी 5 अध्यायको 8-11 पदमा हेर्नेछौँ, कसरी परमेश्वरले आफ्नो पुत्रद्वारा हामी पापी मानिसहरूलाई उहाँले मिलापमा ल्याउनु भयो भन्ने कुरालाई यहाँ हेर्नेछौँ, शान्तिमा ल्याउनु भयो भन्ने कुरालाई हेर्नेछौँ। 8 पदमा हेरौँ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसै कारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो, झन मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ र उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। त्यसरी प्रियो, हामी शत्रु छँदै आफ्नो पुत्रद्वारा हामीलाई उहाँले मिलापमा ल्याउनु भएको छ, उहाँले शान्तिमा ल्याउनु भएको छ। जुन शान्ति प्रिय विश्वासीहरू, यो शान्ति अनन्तताको शान्ति हो, जुन हामीलाई संसारको कुनै पनि थोकले हाम्रो शान्ति चुराएर लान सक्दैन है। यो अनन्तताको एउटा शान्ति हो र त्यस कारणले गर्दा हामी विश्वासीहरूको लागि यो शान्ति, यो मेलमिलाप हाम्रो लागि ठुलो एउटा आशिष हो, किनभने यही शान्तिद्वारा, यही परमेश्वरको मिलापद्वारा आज हामीले हाम्रा पापहरू क्षमा पाएका छौँ, हामीले मुक्ति पाएका छौँ र हामी धर्मी परमेश्वरसँग मिलापमा आएका छौँ र हामी उहाँको सन्तान हुने अधिकार पाएका छौँ र हामी अनन्तताको जीवन पाएका छौँ। यो हाम्रो लागि ठुलो एउटा आशिषको कुरा हो। प्रिय विश्वासीहरू, म भन्न चाहन्छु, यदि साँच्चै नै तपाईँले येशूमाथि कसैले विश्वास गर्नुभएको छैन, यो वचनहरू सुन्दै हुनुहुन्छ भने, तपाईँले मुक्ति चाहनुहुन्छ, तपाईँले अनन्त जीवन चाहनुहुन्छ भने, प्रिय, तपाईँले आफ्नो पाप क्षमा चाहनुहुन्छ भने येशू ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुहोस्, किनभने येशू ख्रीष्ट हाम्रो मुक्तिदाता उहाँ हुनुहुन्छ र उहाँद्वारा नै हामीले पाप क्षमा पाउँदछौँ र उहाँद्वारा नै हामी परमेश्वरको सन्तान हुने अधिकार पाउँदछौँ र त्यो अनन्त अनन्त जीवन हामीले पाउँदछौँ। त्यसकारण म यही उत्साह दिन चाहन्छु हाम्रो सम्पूर्ण विश्वासीहरूलाई, प्रभुले गर्नुभएको अनि जुन प्रभुले गर्नुभएको जुन शान्ति हामीलाई दिनुभएको छ, जुन मेलमिलाप दिनुभएको छ, यस मेलमिलापप्रति हामी सधैँ प्रभुप्रति धन्यवादी हुँदै जीवन जिउँ है। त्यस कारणले गर्दा जब यसरी जिउँछौँ, हामी एउटा ख्रीष्टमा हामी आशिषमा हामी पाएर हामी जिउँदछौँ। यस कारणले गर्दाखेरि यही आशिषप्रति हामी धन्यवादी हुँदै हामी जिउँ। प्रिय विश्वासीहरू, यही म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। वचन प्राय सुनाइमा प्रभुले हामीलाई आशिष गर्नुभएको होस्। आमेन।